हेलो लासो फ्याफुल्ला, welcome र welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आजको दिन चाहिँ मैले new day new vlog start गरिसकेको छु हजुरको माझमा। यानि कि यो भिडियो चाहिँ, आजको भ्लग चाहिँ एकदमै स्पेसल भ्लग हुनेछ। अनि आफ्टर लङ टाइम मैले भ्लग स्टार्ट गर्दैछु। अनि हुन्छ नि, अलिकति कस्तो वियर्ड फिल भइरहेको छ, तर पनि केही छैन, जस्तो सुकै जे जस्तो भए पनि म हजुरहरूलाई आजको भ्लग चाहिँ एकदमै धेरै मजाको भन्ने खालको ल्याउने छु। अब एकदमै राम्रो खालको भिडियो ल्याउने कोसिसमा छु होइन साथीहरू। अनि आजको स्पेसल डे भन्नुहुन्छ भने चाहिँ आज चाहिँ हाम्रो चाहिँ चाइल्डहुड फ्रेन्ड्स रियुनियन हुँदैछ आफ्टर 18 इयर्स होइन। 18 वर्ष पछाडि चाहिँ हामी चाहिँ मेरो बालापनको साथीहरू हुन्छ नि, सानो सानोमा पढेको साथीहरूको आज हाम्रो रियुनियन छ। So I'm super excited for that. अनि मैले चाहिँ मेरो आजको भ्लग चाहिँ बिहानदेखि स्टार्ट गरिसकेको छु। बिहानको 7 बजिसकेको छ। अब नेपालमा भन्ने हो भने चाहिँ कुकुरले गु पनि खाइसकेको छैन साथीहरू। सो हामी चाहिँ आज अलमोस्ट 10 our drive गरेर जाँदैछौँ त्यो ठाउँमा। सो हजुरहरूलाई म मेरो साथीहरू सबैलाई देखाउने छु होइन मेरो भ्लगमा। अब हुन्छ नि, अब कतिजना त क्यामेरा साई हुनुहुन्छ होला, केही पनि छैन। I will try my best, म सबैलाई ल्याउने कोसिस गर्नेछु, किनभने यो आजको दिन भनेको त अब हुन्छ नि, let's get together, एउटा मेमोरिज क्रिएट गरौँ न भन्ने हिसाबले चाहिँ मैले त्यसको लागि चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। अनि यतापट्टि हेर्नुहुन्छ भने साथीहरू, मेरो एटेजीहरू, मेरो कपडाहरू होइन, सरसामानहरू सबै कुरो रेडी भइसकेको छ। It's look like हुन्छ नि, आफू त कहाँ विदेश भ्रमण गर्नु जानु आँटे जस्तै फिल भइरहेछ, तर त्यो होइन। अब स्पेसल पर्सन मेरो चाइल्डहुडको साथीहरूलाई भेट्नु त त्यो त विदेश भन्दा पनि लाइक ठुलो कुरा नै भयो मेरो लागि चाहिँ। अनि सो अहिले चाहिँ यता मैले यतापट्टि आएर मेरो भिडियो स्टार्ट गर्दैछु, किनभने भित्र सबैजना सुतिरहनु भएको छ नि त, अनि उहाँहरूलाई डिस्टर्ब नगरौँ भनेर चाहिँ मैले स्टार्ट गरिसकेको छु। So stay tuned for more video, हेर्दै गर्नुहोला। म हजुरहरूलाई आजको दिनभरिको मैले के के गरेँ, कसो गरेँ भनेर सबै कुरोको जानकारी म हजुरहरूलाई यही भिडियो मार्फत अपडेट गर्ने नै छु। सो किप अन वाचिङ साथीहरू। ल साथीहरू, सामानहरू पनि सबै कुरो रेडी गऱ्यो। पछाडि चाहिँ एकदमै धेरै प्याक भइसकेको छ मेरो गाडी चाहिँ, सामानले भरिसकेको छ। सो हामी अब चाहिँ म र मेरो हस्बेन्ड चाहिँ हामी चाहिँ मेरो साथीको घर जान आँटेको नि त। मेरो साथीले चाहिँ मलाई राइड दिएको छ। सो म चाहिँ मेरो साथीसँग जान्छु। अनि सायद मेरो साथीसँग पनि भ्लग गर्नु पाइन्छ होला। अब हुन्छ नि, कति समय बाद भेट्न आँटेको होइन, अब यसरी भ्लगमा आउनु मिल्छ मिल्दैन, मान्छ मान्दैन, त्यो चाहिँ मलाई थाहा छैन। तर पनि I will try my best होइन। कतिजना त अब हतपत क्यामेरा, I mean क्यामेरामा चाहिँ फेस गर्नु सक्नुहुन्न नि त। सो अब अलिकति बानी गराउनु पर्ने हुन्छ बिस्तारै बिस्तारै। सो I hope म उहाँ के अरे मेरो साथीलाई पनि ल्याउने कोसिस गर्नेछु। अनि यस्तै छ, मेरो हस्बेन्डलाई वेटिङ गर्दैछु, कति ढिलो गर्नुभयो भयो, के गर्नु र। अनि यस्तै छ, सो हेर्दै गर्नु होला है त साथीहरू। ल साथीहरू, अहिले चाहिँ हामी फाइनली कति घन्टा, 5 घन्टा ड्राइभ भइसक्यो है सायद होला हौ। अनि हामी पुग्नु चाहिँ लगभग अब अझै 3 घन्टा अझ बाँकी नै छ। अनि हामी चाहिँ रेस्ट एरियामा, रेस्ट एरिया भन्दा पनि यता अलिकति भित्र पस्दा चाहिँ पिकनिक टेबल आउँदो रहेछ। त्यहाँ बसेर चाहिँ हामीले चाहिँ बिहानको भने पनि दिउँसोको भने पनि यो एकैचोटि चाहिँ अब अहिले नास्ता लिँदैछौँ भनौँ न। अनि साथीहरूले चाहिँ ओ my God, हेर कस्तो मुखबाट पुरै पानी पो आयो त हौ। अनि हाम्रो चाहिँ अहिले चाहिँ यतापट्टि चाहिँ कमन सिंह दादाले चाहिँ सर्भ गर्दै हुनुहुन्छ। यो चाहिँ चाम्रे माम ल्याउनु भएछ यता। अनि यो के हो कमन सिंह? फर्सीको मुन्टा छ त। जे भए पनि रहेछ, हरियो परियो। अनि यता हाम्रो दुर्गे पनि छ, अनि कमन सिंह दादा। हामी चाहिँ यता बसेर चाहिँ चिलमा रुख मुनिको फेदमा बसेर चाहिँ यो खाँदैछौँ। अब यो खाइसक्यौँ न त होइन, अनि हजुरहरूलाई म फेरि पनि भेट्नेछु। सो हेर्दै गर्नु होला है त। सो साथीहरू, फाइनली हामी चाहिँ यहाँनिर आइपुगेको छौँ क्याबिनमा। हजुर, अनि आज चाहिँ एकदमै we all are really excited to see होइन सबैजना। सो यता चाहिँ हाम्रो टिम हुनुहुन्छ। सो भ्यानमा चाहिँ यति धेरै सामानहरू छ। So finally Jeevan is here.
Hello everyone, म चाहिँ अब सिर्जनाको चाइल्डहुड फ्रेन्ड, हामीहरू छिमेकी सानैदेखि।
He's taking my vlog, guys.
अनि अहिले अब हामीहरू यहाँ भर्खरै आएको 10 मिनट जति भयो। हामीहरूको चाहिँ अब यो सबै
हामीसँग चाहिँ यति धेरै सामान छ कि लाइक भनेर साध्य नै छैन। पानी खाने कि जुस खाने कि Corona is here also. अब यति छ भनेर साध्यै छैन साथीहरू, हजुरले देखिरहनु भएको होला। अनि यता चाहिँ हाम्रो विजय, हाम्रो विजय, welcome to my vlog.
हाम्रो विजय दादा छ।
अनि यता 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 हेर न, welcome to my vlog. यता त मैले त आज 8 घन्टाको ड्राइभमा एकदम पर्फेक्ट बनाएको छु बोलेर। अनि यति राम्रो स्पट हाम्रो साथीहरूले बुक गरेको रहेछ। I am so happy होइन। अनि we all are waiting for अझै धेरै साथीहरू आउनु बाँकी नै छ। हामी दुई गाडी चाहिँ आइपुग्यौँ। यो ठुलो भ्यान हजुरले देखिरहनु भएको होला नि, यो भ्यानमा चाहिँ हामी चाहिँ लाइक 35 जना छौँ हामी साथीहरू, चाइल्डहुड फ्रेन्ड भनौँ न, अब सानोको बालापनको साथीहरू होइन। अनि त्यहाँदेखि यति धेरै सामानहरू भेला पारेको छौँ। आज चाहिँ हामी 3 दिनको लागि हो हामीले स्पट रिजर्भ गरेको चाहिँ। यो एउटा क्याबिन भइहाल्यो, हजुर देख्नु भएको होला। यो चाहिँ घर हो, सिङ्गल हाउस होइन। यो एउटा क्याबिन छ, त्यहाँदेखि अर्को हाम्रो छोरी मान्छेको लागि पनि छ गरेको। यो चाहिँ I think यो चाहिँ छोरा मान्छेको लागि होला, तर हामी इन्जोय चाहिँ एउटै स्पटमा गर्ने हो, तर सुत्नु चाहिँ फाल्टो फाल्टै हुन्छ होइन। अनि यति धेरै एक्साइटेड, अब गलेको त त्यो महसुसै भएको छैन कि, त्यो गलेको फिलै भएको छैन। अनि म हजुरहरूलाई सबै कुरो देखाउने छु। सो I hope हजुरहरूले ब्याक टु ब्याक हाम्रो भिडियो चाहिँ देख्नु पाउनुहुनेछ, स्पेसली यो हाम्रो क्याम्पिङको चाहिँ भनौँ न। So stay tuned for more videos. म हजुरहरूलाई सबै कुरो देखाउने छु। अहिले चाहिँ भने सामानहरू निकाल्नु सबै थालिसक्नुभयो होइन। सो अब सामानहरू लगेर भित्र लगेर रेडी गर्ने हो। सो हेर्दै गर्नु होला। जिन्दगी गोरेटोमा साथीहरू जेसुकै होस् यो डोल चाहिँ छुट्नु भएन। यो चाहिँ के भन्नुहुन्छ भने यहाँ चाहिँ लोकल कोदोको एकदमै प्योर अर्ग्यानिक हाम्रो कोदोको जाँड छ है साथीहरू। जाँड हजुरहरूले देखिहाल्नु भयो होला, यस्तो खतरा छ। अहिले भरे यो हामी खाएर पनि देखाउनेछौँ। सो यस्तो धेरै एक्साइटेड छौँ हामी चाहिँ होइन। अनि अहिले चाहिँ म यता किचनपट्टि आइपुगेको छु। साथीहरूले सामानहरू ल्याइरहनु भएको छ नि त, सो उनीहरूलाई डिस्टर्ब नगरौँ भनेर चाहिँ यो चाहिँ हाम्रो ओपन किचन हो। यति धेरै ठुलो छ होइन, कुरा गरेर साध्यै छैन। अनि दुईवटा फ्रिज छ, इनफ छ स्पेस इनफ, किनभने मैले हजुरलाई भनिहालेँ हामी 35 जना छौँ। अनि यहाँनिर ओपन एकदमै ठुलो डाइनिङ सेट छ, अनि यहाँ पनि छ होइन। जतै बसे पनि it's okay, जतै बसे नि हुन्छ। यतापट्टि रहेछ, यहाँनिर हट टब पनि रहेछ होइन। हजुरहरूले यसो होइन रिल्याक्स गर्नु नै मिल्यो। अनि सरी, यता तल यस्तो दामी भ्यू छ साथीहरू, यस्तो दामी भ्यू छ, ओ my God. अनि यता पनि इनफ चेयरहरू छ, स्पेसहरू छ, एकदमै ठुलो लिएको नि त, किनभने हामी धेरै छौँ होइन। अनि मैले हजुरलाई यताको भ्यू पनि देखाइहालेँ, म हजुरलाई ब्याक क्यामेरा पनि गरेर देखाउँछु ल। यस्तो दामी छ साथीहरू, वा what a beautiful place. कस्तो नेपालको पो याद दिलाउने खालको ठाउँ रहेछ कि, एकदमै राम्रो, एकदमै। यता हाम्रो कमन सिंह सर के गर्दै हुनुहुन्छ? तपाईँ किन हौ? अनि यस्तो राम्रो रहेछ है साथीहरू, मेरो साथी आयो। सबैजना आइपुगेछ। आयो, यति धेरै क्राउड, यति धेरै क्राउड होइन। यो चाहिँ एकदमै बेस्ट मेमोरिज एभर होइन। हामी सबैजना रियुनियन भएको छ। यता हुनुहुन्छ हाम्रो साथी, हाई भन्दा न हाई। अनि यता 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 हुनुहुन्छ। अनि हाम्रो किचनमा चाहिँ हाम्रो साथीहरूले यस्तो धेरै बबाल काम गरिरहनु भएको छ। अनि यता चाहिँ सबैजना हाई भनिदेऊ न यहाँ। हाम्रो चाहिँ एकदमै एकदमै मजाले रियुनियन भइरहेको छ, बबाल बबाल, सबैजना आफ्नो वेमा काम गरिरहनु भएको छ होइन। ढिलो आउने नि ढिलो आइरहेको छ, ठिकै छ, केही छैन होइन, यस्तो महत्त्व छैन हामीलाई। यिनीहरूले भन्नु पऱ्यो भने दुई जर्किन दुध बोकेर आएको छ, एक दुध पाउनु लागि। हामीले दुध पकाएर पनि खाइसक्यौँ। ए ल, सो अब यस्तै छ, केही छैन। अनि अमुइनी तिमी किन नबोलेको? हाई भन न यता। नबोल्ने मान्छेहरूलाई पनि बोल्ने बनाउनु पर्छ। आज चाहिँ पुरै एकदम साइलेन्ट भएर बसिरहेको छ। चिया पनि पाकिसक्यो हाम्रो। अनि यता किचनमा चाहिँ अघि चाहिँ म थिएँ, अहिले चाहिँ म एकछिन आएर बसेँ जस्तै गरेँ केही छैन। अनि हाम्रो आलु यहाँ आलु बोइल हुँदैछ होइन, एकदमै मजा भइरहेछ साथीहरू। हजुरहरूलाई म सबै भिडियो अपडेट गर्नेछु। अनि यति धेरै खानाको आइटम छ होइन, मैले हजुरहरूलाई भनिरहेको छु। सो यो मेमोरिज चाहिँ लाइक फरेभरको लागि हुनेछ के। सो I hope हजुरहरूले मन पराइदिनु हुनेछ र मेरो भिडियो। प्लस आजदेखि उता भनेको 2-3 दिनसम्म ब्याक टु ब्याक हाम्रो भिडियो आउनेछ। सो मलाई आशा छ हजुर सम्पूर्णलाई मेरो भिडियो मनपर्नेछ भनेर। सो मणिकला, अनि यता मेरो अर्को दोस्ती हुनुहुन्छ मणिकला, welcome to my vlog. एकदमै ब्युटिफुल भएर आएको छ, यहाँ आइज। अनि यो अर्को छि होइन, यो पनि अब यस्तै छ, मेरो साथी हो, one of my close friend. अनि के छ अनि हालखबर?
एकदम ठिकै छ।
अनि हजुरको मेरो नि यस्तै छ, म त चिया बनाएर नि घरको मेन आमा चाहिँ म भएको छ साथीहरू। सो यस्तै छ, हेर्दै गर्नु होला साथीहरू। म हजुरहरूलाई एउटा कुरा भनिहाल्नु पऱ्यो भनेर यहाँ आएको हो कि, किनभने बाहिर एकदमै धेरै क्राउड छ नि त। आज चाहिँ हाम्रो साथीको चाहिँ बर्थडे छ नि त। सो आज क्याम्पिङकै टाइममा चाहिँ उसको बर्थडे परेर चाहिँ हामीले चाहिँ उसलाई विस गर्न आँटेको, सरप्राइज विस गर्न आँटेको। सो हजुरहरूलाई पनि म बाहिर लगेर देखाउने छु के कस्तो हुन्छ भनेर। सो एभ्रिथिङ is ready होइन, we all are really excited to wish him a happy birthday. अनि हजुरहरूले पनि ह्याप्पी बर्थडे भनिदिनु होला होइन। So let's go outside होइन। Cake ready? So हामीले केकहरू रेडी गरिसकेको छौँ। सो अनि यता चाहिँ सरप्राइज दिनु लागि भनेर सबैजना चाहिँ यस्तो धेरै रेडी एक्साइटेड छौँ होइन।
ल ल ल ल गाना।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Singh. Happy birthday to you. Happy 16th birthday, sweet 16.
फु गर्नु
Blow गर। Happy birthday.
यो चाहिँ हाम्रो लागि होइन, अन्ना बिनाको पाइएन, त्यही भएर अब यही उठाएर ल्यायो। को को खान्छ? आऊ, सबै खान्छ, साथी साथीहरू छ, प्लेट पनि छ साँच्ची।
तिम्रो मनदेखि कसलाई इच्छा लाग्छ त्यसलाई खाऊ पहिला। हो त, त्यो हो नि त। अहिले चाहिँ भने हाम्रो ग्रुपको चाहिँ फोटो खिच्दै छौँ। सो हजुरहरूलाई म देखाउने छु ल। यता छ। यति धेरै रमाइलो हजुरले देखिहाल्नु भएको होला। हामी चाहिँ एमजिए। सो यस्तै छ, रमाइलो भइरहेको छ, हजुरले देखिरहनु भएको होला। हाम्रो चाहिँ साथीहरू यति धेरै रमाइलो गर्ने छ नि त साथीहरू, हजुरले देखिरहनु भएको होला। कोही भन्दा कोही कमी छैन, चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, we all are best friend होइन। यो लुगा एकैछिन मात्रै लगाउनु पर्यो साथीहरू, के गर्नु र। यस्तो गलेको छ म चाहिँ कुरा गरेर साथी हेर्नु साथीहरू, किनभने अघि म आउनु बित्तिकै चियाहरू बनाएँ नि त गर्मी भएर। सो अहिले एकछिन ड्रेस फेरेर चाहिँ हामीले फोटोसोटो खिच्छौँ। So we are having fun. So हेर्दै गर्नु होला साथीहरू। हाम्रो चाहिँ यहाँ कुक पुरै चलिरहेको छ होइन, हामी चाहिँ कुकम्यान गरिरहेको छौँ। अनि यसले चाहिँ भिडियो गर्छ, उता पनि गरेर लु उता सबै गरेर आइदिनु, सबैलाई बोलाउनु।
यो चाहिँ सिर्जना हो।
म चाहिँ यहाँ भेजिटेरियनको लागि चाहिँ च्याउको सब्जी पकाउँदै साथीहरू, च्याउको। उता उता यता यता धन्दा गरेको थियो, सबैजना हेरौँ।
सिर्जनाको भ्लगर है यो चाहिँ।
भ्लगरलाई कुकम्यान बनाएपछि यस्तै छ साथीहरू, गाह्रो छ।
के चलाउनु भन्न नि, म चलाइदिन्छु त गर्थ्यो र अब म त बोल्दिनँ त। यहाँ चाहिँ कोपी धोइरहेको छ।
हाम्रो पूजाले भन्न नाम छ।
पूजाले। यता हरिले आलु। बहिनी ला ल, मलाई यो अलिक पारा आएन।
उता नि देखा न, उता टेबल।
ल, हरि।
हरि सर।
उसको भ्लगको भिडियो।
सबै ए हो, छोड, म आफै गर्छु। सबैजना आत्यो, सबैजना आत्यो। धन्यवाद हरि सरलाई। के भएर यो आगै राम्रो बलेन हौ। पाक्दै चाहिँ हाम्रो चाहिँ
म चाहिँ एसिस्टेन्ट मात्रै हो, हेल्प चाहियो भने माग्दा हुन्छ।
अशोक।
मैले ब्यान्डेज ल्याउनु
धेरै काम मलाई अशोक पनि भाग्यो नि त।
ब्यान्डेज केमा छ?
त्यो हाम्रो चाहिँ सब्जी पाक्दैछ है साथीहरू, एकदम रमाइलो भइरहेछ अनि एकदम क्राउड। सो मलाई आशा छ हजुरहरूले बुझिदिनुहुन्छ होला, किनभने हामी गेट टुगेदर गरेको नि त। अब यहाँ हल्दी लाउनु पऱ्यो नि त।
तैँले यो केबाट लागेको मणिकला? अनि अन पनि नगरिकन।
हल्दी यहाँ छ, हल्दी।
नुन हाल्न आँटेको खोइ, झारेर पकाउन आँटेको।
अशोकलाई सोध न, अशोकलाई। साथीहरू, आज चाहिँ हामी फेरि नेक्स्ट डे मेरो भ्लग स्टार्ट भइसकेको छ। किन भन्नुहुन्छ भने चाहिँ अब हिजो चाहिँ हामी यति धेरै बिजी थियौँ नि त किचनमा, सो त्यही भएर पनि we are really tired yesterday. हामी एकदमै गलेको थियौँ। सो त्यही भएर मैले भ्लग कन्टिन्यू गर्नु पाएको थिइनँ। सो आजको दिन भनेको चाहिँ न्यू डे भयो होइन। सो आजदेखि नै फेरि कन्टिन्यू गरिदिन्छु। सो I hope हजुरले हेर्दै हुनुहुन्छ होला। न यता चाहिँ हामी चाहिँ राम्री राम्री क्युटी पाई भएर चाहिँ मेकअप सेकअप गरेर ल्यासेस सेसेस लगाएर we are ready for outing होइन। आज चाहिँ हामी आउटिङ घुम्नु जान आँट्यौँ नि त। अनि सबैजना ब्युटिफुल लेडीहरू चाहिँ यता छन् होइन। यहाँ हेर्नु, यिनीहरूको फेरि न ढड्डी चाहिँ नि यता होइन, यहाँ हेर्नु न, सबै क्युटी पाई छ। अनि यता सबैजना हामी चाहिँ पुरै रङ्गी बिरङ्गी तरङ्गी भएर अतरङ्गी भएर चाहिँ हामी चाहिँ घुम्न जाँदैछौँ। सो मलाई आशा छ हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ भनेर। सो हेर्दै गर्नुहोला। आजको दिनभरिको हामी के के गर्छौँ भनेर हजुरलाई सबै कुरो अपडेट पनि यही भिडियो मार्फत दिनेछु। So stay tuned for more videos. ल साथीहरू, अहिले चाहिँ हामी फाइनली भ्यानमा आइपुगेको छौँ। अनि अलिकति क्राउड हुन्छ होला। सो हजुरहरूले दुःख नमानिकन हेरिदिनु होला, गाह्रो नमानिकन होइन। हजुर, मैले बोलेको बुझ्छ बुझ्दैन त्यो मलाई थाहा छैन, तर म जति सक्दो हुन्छ म ठुलो बोल्ने कोसिस गर्छु। अनि यता पछाडि चाहिँ हाम्रो ग्याङहरू छ, हेर्नु न।
किन?
ओ यहाँ हाई गर न हौ केटीहरू, कता कता गए। अनि
म अगाडि छु।
यता पछाडि चाहिँ सबैजना हामी चाहिँ एमजिएको टिमहरू चाहिँ एकदमै धेरै एक्साइटेड। आज हाम्रो डे 2 हो। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ?
हामी साइड भ्यूको लागि, स्काई भ्यूको लागि।
भएसक अब आफ्नो समयले भ्याइ अनुसार चाहिँ सबै ठाउँ जाउँ भन्ने चाहिँ अब हाम्रो कोसिस हेरौँ।
हाम्रो चाहना, हाम्रो रहर छ,
हाम्रो चाहना, एकदमै ठुलो रहर। अनि पूजा खै, पूजा हाई पूजा, ऊ माथि अमृता, यता हरि, मणिकला, बबिता सबैजना छ है। अनि अर्को एउटा कुरा मलाई भन्नु मन लाग्यो, जतिजनाले यो ट्रिपलाई मिस गर्नुभएको छ नि हजुरहरूले एकदमै रिग्रेट चाहिँ मान्नुहुन्छ है, किनभने यति रमाइलो भएको छ। यो दिन चाहिँ हामीले फेरि ब्याक ल्याउन सक्दैनौँ होइन, कहिले पनि यो छेड चाहिँ। सो जतिजनाले चाहिँ के भन्छ मन नगर्नु भएको छ नि, यसो हामी साथीहरू गेट टुगेदर एकदमै रिग्रेट चाहिँ तपाईँहरूलाई हुने चाहिँ छ है। अनि हरि यहाँ हेर न, हाई गर, यता हाम्रो हरि सर हुनुहुन्छ होइन। अब जतिजना साथीहरूले मिस गरे नि यो ट्रिप, रिग्रेट चाहिँ हुनेछ कस्तो मजा भइरहेको नि?
रिग्रेट चाहिँ धेरै हुन्छ होइन। आफ्टर 19-20 इयर्सको नेक्स्ट हुनुहुन्छ, आउनु पर्थ्यो।
हामीले हिजो कति फन गऱ्यौँ धेरै धेरै साथीहरू हजुरले सुनिहाल्नु भयो होला।
धेरै फन गऱ्यौँ।
सो हेर्दै गर्नु होला, म सबै कुरो अपडेट चाहिँ यो भिडियोमा दिनेछु। अनि यता चाहिँ यामुनी, पुकुली, मेरो बेस्टी, अनि यता यहाँ हेर्न फेरि एउटा भागेको भागेको चाहिँ आइती। मेरो भ्लग हेर्नु है गएर ल, सब्सक्राइब पनि गर्नु।
ओके, मैले गरेको छु। मेरो छोरी उसको
कसम त्यो छु होलाको कुरा हुँदैन, गर्नुपर्छ।
घरमा गएर सब्सक्राइब गर्छु।
ल thank you.
च्यानलको नाम
यता सुनिरहनु भएन, हरि सरले चाहिँ सो घरमा पुगेर गर्छु भनेको छ। हेरौँ उहाँले अब अहिले भन्नुभएको कुरा चाहिँ पुरा गर्नुहुन्छ हुँदैन। साथीहरू, म सबै कुरा चाहिँ भिडियोमा फेरि गर्नु भएन भने जहाँ अन the spot भेट्छ नि त्यहीँनिर फेरि लिएर यसरी ठोस्ने हो साथीहरू। उहाँ चाहिँ नि युएस कप्स हुनुहुन्छ, पुलिसमा जागिर खानुहुन्छ नि त मेरो साथी। त्यो कुरा तेरो ज्वाइँ अहिले ज्वाइँ नभन, साथी हो अहिलेको घडीमा हामी। We are just friend अहिलेको घडीमा चाहिँ। अनि I am so proud of my friend होइन। उहाँहरू आफ्नो ठाउँमा बसेर कस्तो राम्रो राम्रो काम गरिरहनु भएको छ। यसलाई फेरि नकल पार्नु चाहिँ हुन्छ। हुनु त हामी कोही भन्दा कोही कमी त छैनौँ। आज सबैजना एकदमै प्रिटी प्रिटी ब्युटिफुल गोर्जियस भएर हामी आइपुगेको छौँ। सो यस्तै छ, हेर्दै गर्नु होला। यता चाहिँ पुरा फोटो सेसन भइरहेछ केटीहरूको पुरै। यहाँ हाम्रो मोडलहरू चाहिँ पुरै फोटो सेसन भइरहेछ। यता अर्को मोडल हुनुहुन्छ, अनि यता हाम्रो हरि, यहाँ अमृता। अनि अहिले चाहिँ हामी यतापट्टि घुम्नु भनेर आएको छौँ कि साथीहरू, यस्तो पसिना पसिना। सो अब हामी चाहिँ जान आँटेको, हजुरहरूलाई म त्यहाँ पुगेर पनि फेरि देखाउने छु ल। सो साथीहरू, फाइनली यता हामी चाहिँ भ्यू पोइन्टमा आइपुगेको छौँ। अघि योभन्दा अगाडि चाहिँ हामी अर्को ठाउँमा गएको थियौँ नि त, त्यहाँनिर चाहिँ लाइक एकदमै भिड थियो। अनि केही कुरा गर्नुको लागि पनि हामीले 1 घन्टा लाइनमा रुक्नुपर्ने थियो नि त। सो हामीसँग टाइम नभएर चाहिँ अहिले चाहिँ हामी यतापट्टि आएको छौँ। यहाँ चाहिँ भ्यू पोइन्टहरू एकदमै रमाइलो ठाउँ रहेछ। I feel like म नेपालमै छु जस्तो फिल भइरहेको छ होइन। म हजुरलाई देखाउँछु। औ, यस्तो धेरै अमेजिङ छ हेर्नु न, यति धेरै रमाइलो ठाउँ रहेछ। मलाई चाहिँ यस्तो मन पर्यो। अनि अर्को कुरा चाहिँ मैले यहाँ के भेटाएँ भन्दा नि साथीहरू, म हजुरलाई यो पनि भन्छु ल। यहाँ चाहिँ नि यो यस्तो यो काठको उयसमा चाहिँ नि यो फेन्स लगाएको छ कि यहाँ चाहिँ अब आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्ड अथवा बिहा म्यारिड अथवा डिभोर्स भएको मान्छेहरूले चाहिँ सबैले यहाँ यसरी लेख्दो रहेछ क्या, सबै यस्तोमा लेख्दो रहेछ। मैले राम्ररी पढेको थिएँ नि त के रहेछ भनेर, त्यस्तो लेख्नु भएको रहेछ। मलाई चाहिँ त्यो सिन्धुलीको बाटोमा त्यो ऐनामा लेखेर टाल्नुहुन्छ नि आफ्नो हस्बेन्डको नामहरू अथवा केही, त्यस्तै खालको भाइब्स आयो क्या यहाँ आउँदाखेरि चाहिँ। अनि कति रमाइलो, एकदमै रमाइलो। अनि सबै साथीहरू चाहिँ यहाँको पछाडिको भ्यू पोइन्टलाई चाहिँ इन्जोय गरिरहनु भएको छ, सबैजना फोटोहरू खिचिरहनु भएको छ। सो म हजुरहरूलाई यता पनि मजाले देखाउनु छु, कति मजाको नि।
उसलाई खिची माग न बरु सिर्जना।
म त आउँदैन त। ऊ ए ऊ सोमुलाई बोलाउ न। सोमुले, ए सोमुले। यस्तो राम्रो छ हेर्नु नि साथीहरू, कति रमाइलो छ। अनि यता चाहिँ हाम्रो केटीहरू चाहिँ पुरै फोटो मस्त लिइरहेछ है। एकदमै रमाइलो। ल ल, फोटो एक तास फोटो खिचिदिइहालौँ अरे है।
बोइस पनि जोइन हुनु।
ल, हामीले फोटो पनि हालिहाल्यौँ होइन। अनि सबैजना एकताल ग्रुपमा खिचौँ न, ग्रुपमा भएर के भएर आफ्नो आफ्नो खिच्यौ। यहाँ आउनु मेरो, welcome to my vlog. यहाँ हुनुहुन्छ मेरो childhood friend, one of my close friend. उहाँको नाम चाहिँ सोम बराइली हो। सो हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
युट्युबमा गएर फलो गर्नु होला।
Thank you so much. अनि यता चाहिँ हाम्रो हिरोनीहरू छ है। हाई भन्न केटी हो। कति राम्रो छ नि भ्यू पोइन्ट, एकदमै रमाइलो।
ल, यसको एउटा खिचिदिइहाल्छु।
यता हाम्रो अर्को हिरोनी मोडल। कस्तो दामी छ। सो अब हामी चाहिँ फोटो खिच्दै साथीहरू, म हजुरहरूलाई सबै कुरो देखाउने छु। सो हेर्दै गर्नु होला ल। ल साथीहरू, फाइनली हामी चाहिँ घुमेर पनि आइपुग्यौँ। अनि यता चाहिँ हाम्रो साथीहरू छ। सो एकदमै they are so excited. यतापट्टि हाम्रो उपेन्द्रजी, यता हाम्रो ड्राइभरजी। अनि केटी कता कता यङ लेडीहरू स्याउसी स्याउसी भएर हाट भयो एकदम। Good, good, good drive, good. Hi Shyam भाइ।
इन्जोय गरियो।
आउनुहोस् है, आउनुहोस्, बिस्तारै आउनुहोस्। Welcome, welcome, welcome home. ल, welcome to New York. साथीहरू, हामी चाहिँ फाइनली आइपुग्यौँ क्याबिनमा। अब भनेको चाहिँ म यो भ्लग यहीँ एन्ड गर्न चाहन्छु, किनभने I will like to start another vlog. So आजको दिन चाहिँ यस्तै भयो। सो रमाइलो गरिदिनु। के कस्तो भयो? राम्रो भयो? कहाँ गयो तिमीहरू?
हामी त उतिर गयौँ।
ओके।
धेरै टाढो।
सो म चाहिँ भित्र जाने, ड्रेस चेन्ज गर्ने, फ्रेस हुने होइन।
सबैजना आइपुग्नु भएछ। हामी माथि जाउँला, जाउँ, बाहिर जाउँ अनि फेरि अनि अब अरू अरू भ्लग चाहिँ म भोलि ल्याउने छु।
मेरो यहाँ।
So thank you so much for watching. Please don't forget to like, share and subscribe to my YouTube channel. Bye all. See you in my next video.